हेलो स्टुडेन्ट्स एन्ड लर्नर, के छ हालचाल? अलिकति मुड अफ भएको थियो, त्यही भएर म अलिकति त्यस्तै एउटा भिडियो बनाएर हालेको छु, त्यसलाई यसो हेर्नु होला र आफ्नो प्रतिक्रिया दिनु होला। ल, आज म फेरि आफ्नो नियमित कामतिर लाग्दैछु। आज म पढाउन जाँदैछु नन प्रफिट अर्गनाइजेसन या नन ट्रेडिङ अर्गनाइजेसनको बारेमा। 11 क्लासको यो अप्ठ्यारो च्याप्टर मध्ये एउटा च्याप्टर हो यो, जसलाई विद्यार्थीहरूले अलि अप्ठ्यारो मान्ने गरेका हुन्छन्। अप्ठ्यारो कुन अर्थमा छ भन्दाखेरि पढ्ने बेलामा धेरै विद्यार्थीहरूलाई अप्ठ्यारै लाग्छ, अब पछि जान्ने भएपछि फेरि यति अप्ठ्यारो छैन, तर नजान्ने बेलासम्म यो च्याप्टर साँच्चै अप्ठ्यारो छ। नन प्रफिट अर्गनाइजेसन या नन ट्रेडिङ कम्पनीलाई जान्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ, यसमा एकदम महत्त्वपूर्ण कुरा के छ भनेदेखि सब्सक्रिप्सन छ। सबभन्दा धेरै विद्यार्थीले नबुझ्ने भनेको सब्सक्रिप्सन हो यो च्याप्टरमा। र अर्को हुन्छ एउटा एक्सपेन्डिचर यस्तो हुन्छ जसमा धेरै ट्रान्जेक्सनहरू भएको हुन्छ। त आज म पहिलो भिडियोमा सब्सक्रिप्सन सिकाउन जाँदैछु। त्योभन्दा नि पहिला मैले एउटा इयरको कुरा गरौँ। यो क्वेसनमा हामीलाई तीनटा वर्ष दिएको हुन्छ। सपोज गरौँ यदि करेन्ट इयर 2020 हो, अहिले 2020 चल्दैछ, 2020 अहिले करेन्ट इयर हो। करेन्ट इयर 2020, लास्ट इयर 2019 र नेक्स्ट इयर 2021। पहिला त यसरी छुट्याएर बुझ्नुपर्छ। यदि यसैलाई विक्रम सम्वतमा दियो भने के दिन्छ त 2067 करेन्ट इयर मान्नु पर्यो, 2066 लास्ट इयर मान्नु पर्यो र 2068 नेक्स्ट इयर मान्नु पर्यो। यसरी मानेर पनि हामीले बुझ्न सकिन्छ, तर म सिकाउने बेलामा एडीको अनुसारै सिकाउँदैछु। अब यसमा एकदमै ध्यान दिएर बुझ्ने कुराहरू है। यदि एकाउन्ट क्यालेन्डर इयरको अनुसार राखिएको छ भने, अर्थात् संस्थाले जो खाता राखेछ क्यालेन्डर इयरको अनुसार राखेको छ भने यो डेट हुन्छ। 2019 को 1 जनवरीमा ओपनिङ हुन्छ र 31 दिसम्बर क्लोजिङ हुन्छ। यसरी 2020 को पनि 1 जनवरीमा ओपनिङ हुन्छ र 31 दिसम्बरमा क्लोजिङ हुन्छ। यसरी नेक्स्ट इयरको पनि 1 जनवरीमा ओपनिङ र 31 दिसम्बरमा क्लोजिङ हुन्छ, यदि यो क्यालेन्डर इयरको अनुसार छ भने। अब आर्थिक वर्षको अनुसार छ भने झन् कम्प्लेक्स हुन्छ, त्यसलाई पछि बुझ्ने, पहिला क्यालेन्डर इयरको अनुसार बुझ्नु पर्यो। अब ध्यान दिने है, यसमा मेन कुरा के छ भन्दाखेरि 31 दिसम्बर 2019 र 1 जनवरी 2020 एउटै हो भनेर बुझ्नु पर्छ। अर्थात् जुन दिन 2019मा एकाउन्ट क्लोज गरेको हुन्छ त्यसको राति 12 बजेर 1 मिनट पछि के हुन्छ, 1 जनवरी 2020 हुन्छ। अब राति त अफिस खुल्ने कुरा आउँदैन, ठिक छ। त्यही भएर के भने आज बन्द गरियो, भोलि बिहान खुल्यो। 31 दिसम्बरमा एकाउन्ट बन्द गरियो, 1 जनवरी 2020मा गएर फेरि एकाउन्ट फेरि ओपन गर्नु पर्यो। त यो र यो एउटै डेट हो भनेर बुझ्नु पर्छ। यदि यो बुझिएन भने यसले बहुत कन्फ्युजनमा पार्छ। अब यसरी नै यहाँ बुझौँ, 2020 को 31 दिसम्बर र 1 जनवरी 2021 भनेको एउटै हो। यहाँ पनि एउटै कुराहरू भनेर बुझ्नु पर्छ। यहाँ पनि त्यही भयो, 31 दिसम्बर 2020 को ठ्याक्क अर्को दिन के पर्छ, 1 जनवरी 2021 पर्छ। त यो र यो एउटै हो, अर्थात् यसमा एक दिनको फरक छ भनेर बुझे पनि भयो, एक मिनटको फरक छ भनेर बुझे पनि भयो। सिम्पल, राति सुतेर अर्को दिन उठ्दा एक रातको फरक भनेर भन्न पाइयो, तर घडीको अनुसार गर्दाखेरि राति 12 बजेसम्म के हुन्छ, 31 दिसम्बर 2020 हुन्छ, 12 बजेर 1 मिनटमा के हुन्छ, 1 जनवरी 2021 हुन्छ। बस हो, यति कुराहरू बुझ्नु पर्छ। र फाइनल एकाउन्टमा हामीले के गरेको, फाइनल एकाउन्टमा हामीले एडजस्टमेन्ट गर्ने बेलामा के गरेको, आउटस्ट्यान्डिङलाई जोडेको हो, प्रिपेडलाई घटाएको हो। ध्यान दिने है, आउटस्ट्यान्डिङलाई जोडेको हो, प्रिपेडलाई घटाएको हो। कसरी गरेको म एउटा इक्जाम्पल गर्दैछु। यहाँ हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा लेखेको टु स्यालेरी भनेर लेखेको हो सपोज गरौँ, र हामीले आउटस्ट्यान्डिङलाई जोडेको हो। सपोज गरौँ हामीले एड आउटस्ट्यान्डिङ थियो भने हामीले के गरेको, यसमा जोडेको हो। याद छ कि छैन फाइनल एकाउन्टको अनुसार? यो याद हुनु पर्यो, नत्र पनि बहुत समस्या आउँछ। यसरी हामीले इन्सुरेन्सको कुरा गरौँ, टु इन्सुरेन्स भनेर लेख्यौँ हामीले, र इन्सुरेन्समा प्रिपेड थियो भने हामीले के गरेको हो, घटाएको हो। यति कुरा याद छ कि छैन? याद नभए याद गर्नु पर्यो। आउटस्ट्यान्डिङलाई जोडिन्थ्यो, प्रिपेडलाई घटाइन्थ्यो। अब आउटस्ट्यान्डिङ भन्ने कुरा ब्यालेन्स सिटको लाइबिलिटिजमा लगेर राखिन्थ्यो।
र प्रिपेड भन्ने कुरा ब्यालेन्स सिटको एसेट्समा लगेर राखिन्थ्यो। के को अनुसार? फाइनल एकाउन्टको अनुसार। त्यहाँ या त आउटस्ट्यान्डिङ हुन्थ्यो या प्रिपेड हुन्थ्यो। तर यो च्याप्टरमा नन प्रफिट अर्गनाइजेसन या नन ट्रेडिङ कन्सर्नमा के हुन्छ भन्दाखेरि एउटै क्वेसनमा आउटस्ट्यान्डिङ पनि दुईटा हुन्छ र प्रिपेड पनि दुईटा हुन्छ। बस यही भएर विद्यार्थीहरूले बुझ्दैनन्। के गरे? आउटस्ट्यान्डिङ पनि दुईटा, प्रिपेड पनि दुईटा। यो दुईटा कुन कुन हुन्छ त्यो बुझ्नुहोस्। अब आउटस्ट्यान्डिङ लास्ट इयर पनि हुन्छ, आउटस्ट्यान्डिङ करेन्ट इयर पनि हुन्छ। OSLY outstanding last year, OSCY outstanding current year. त आउटस्ट्यान्डिङ भन्ने कुरा लास्ट इयर र करेन्ट इयर हुन्छ। फाइनल एकाउन्टमा के थियो? एउटा मात्रै थियो, यो करेन्ट इयरको मात्रै थियो। त्यहाँ हामीले करेन्ट इयर भनेर लेख्न पर्ने थिएन। किन? किनकि एउटा मात्रै हुन्थ्यो। ठिक छ। यो प्रिपेड भनेको फेरि नेक्स्ट इयरको हुन्थ्यो। त्यति बेला प्रिपेड भनेको नेक्स्ट इयरको हो। ठिक छ, ठिक छ। तर अब यो च्याप्टरमा के हुन्छ? एडभान्स या प्रिपेड भनेको एउटै हो। यहाँ एडभान्स लास्ट इयर पनि हुन्छ, एडभान्स नेक्स्ट इयर पनि हुन्छ। त्यही भएर विद्यार्थीहरूले कन्फ्युज भएर यो च्याप्टरलाई नबुझ्ने कारण के हो? मेन सब्सक्रिप्सनमा कन्फ्युज भएर बसेका हुन्छन्। बस यही कुरालाई कन्ट्रोल गर्नु, एउटा सब्सक्रिप्सनलाई अर्को एउटा एक्सपेन्डिचर हुन्छ। यति दुईटा कुरा बुझियो भने यो च्याप्टरमा केही पनि छैन। त्यसपछि फाइनल एकाउन्ट जस्तै हो, ठ्याक्कै हो। ठिक छ। त आज मैले के सिकाउँदैछु? सब्सक्रिप्सनको। यसको अझै मैले अर्को पनि भिडियो बनाएर हाल्छु सब्सक्रिप्सनको बारेमा। आज एउटा सिम्पल क्वेसनबाट गराउँछु भनेपछि भोलि मैले अर्थात् नेक्स्ट भिडियोमा यसको अझै अप्ठ्यारो सब्सक्रिप्सन बनाएर म हालेर सिकाउँछु यसलाई। अझ के गर्ने हो त? यो सब्सक्रिप्सन बुझ्नको लागि यो भिडियोलाई 10 पटक हुन्छ कि 15 पटक हुन्छ कि जति पटक हुन्छ, डाटा छ भने 10-15 पटक हेरेर भए पनि बुझ्ने, डाटा छैन भनेपछि डाउनलोड गरेर यसलाई 10-15 पटक भए पनि बुझ्नु पर्यो, हेरेर राम्रोसँग बुझ्ने। यो आज मैले सब्सक्रिप्सन मात्रै सिकाउँछु। अर्को भिडियोमा मैले सब्सक्रिप्सन र एक्सपेन्सेस दुइटै कुरा, अर्थात् यो इन्कम हो, अर्को एक्सपेन्सेस, दुइटै कुरा सिकाउँछु। यति कुरा बुझ्यो भने विश्वास गर्नु यो च्याप्टरमा केही पनि छैन, बहुत सजिलो छ। अब यति बुझिएन भने यो च्याप्टर बुझ्दै बुझ्दैन विद्यार्थीहरूले। ल, यति भन्दै म रिपिट गर्दैछु। आउटस्ट्यान्डिङ लास्ट इयर र करेन्ट इयर हुन्छ, आउटस्ट्यान्डिङ नेक्स्ट इयर हुँदैन। एडभान्स र प्रिपेड फेरि लास्ट इयर र नेक्स्ट इयर हुन्छ, करेन्ट इयर हुँदैन। यति छुट्याउने हो। त आउटस्ट्यान्डिङ के हुन्छ? लास्ट इयर र करेन्ट इयर हुन्छ, नेक्स्ट इयर हुँदैन। एडभान्स फेरि, एडभान्स भनेको प्रिपेड हो, एडभान्स फेरि लास्ट इयर र नेक्स्ट इयर हुन्छ, करेन्ट इयरको हुँदैन। ठिक छ। ल, यो कुरालाई जसरी भए पनि बुझ्नु पर्छ। अब यो बुझ्ने बित्तिकै यो च्याप्टरमा केही पनि छैन। अब त्यो गर्नुभन्दा पहिला म एउटा क्वेसन पढेर सुनाउँछु। क्वेसनको स्क्रिनसट पाइन्छ मेरो भिडियोमा, थाहा छ नि क्वेसनको के पाइन्छ? स्क्रिनसट पाइन्छ। पहिला स्क्रिनसटलाई बुझ्ने हो, क्वेसनको सोल्युसनलाई बुझ्ने हो। नबुझेको कुरालाई कमेन्ट बक्समा ट्याक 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 टाइप गरेर लेखिदिने हो। त्यसपछि पक्कै नै नबुझ्ने कुरा केही पनि छैन। त क्वेसन यस प्रकार छ। The following extracted information is given to you. अब यसमा 2018 र 2019 दुईटा वर्ष दिएछ। यो स्थितिमा 18 लास्ट इयर हुन्छ, 19 करेन्ट इयर हुन्छ। त सब्सक्रिप्सन छ 1,80,000, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन छ। अब आउटस्ट्यान्डिङ ध्यान राख्ने, आउटस्ट्यान्डिङ दुईटा हुन्छ। आउटस्ट्यान्डिङ भन्ने कुरा या त लास्ट इयर हुन्छ या करेन्ट इयर हुन्छ। आउटस्ट्यान्डिङ भन्ने कुरा नेक्स्ट इयर हुँदैन, त यही छुट्याउने हो। 31 दिसम्बर 2018 भनेको आउटस्ट्यान्डिङ लास्ट इयर हो, 31 दिसम्बर 2019 भनेको आउटस्ट्यान्डिङ करेन्ट इयर हो। त लास्ट इयर र करेन्ट इयर हो, यसरी छुट्याउने। अब आयो एडभान्स सब्सक्रिप्सन। एडभान्स भनेको प्रिपेड सब्सक्रिप्सन हो। प्रिपेड भनेको फेरि के हुन्छ? लास्ट इयर र नेक्स्ट इयर हुन्छ। 2018 भनेको लास्ट इयर हो, 2019 भनेको नेक्स्ट इयर हो। सर अब अहिले भर्खर के भनेको 19 त करेन्ट इयर हो भनेर हो, यही बुझ्ने। 31 दिसम्बर 2020 र 1 जनवरी 2021 एउटै हो भनेर बुझ्नु पर्यो। क्लियर छ? हो, त्यही कुरा बुझ्ने हो। 31 दिसम्बर 2020 मा जुन एडभान्स पाइन्छ त्यसलाई त्यो कहिलेको लागि पाएको हो? 1 जनवरी 2021 को लागि पाएको हो। बस यही नेक्स्ट इयर हो भनेर बुझ्नु पर्छ। यही बुझिएन भने दुःख पाइन्छ। त कसरी बुझ्ने? आउटस्ट्यान्डिङ भन्ने कुरा के हुन्छ? लास्ट इयर र करेन्ट इयर हुन्छ। एडभान्स भन्ने कुरा लास्ट इयर र नेक्स्ट इयर हुन्छ। एडभान्स भन्ने कुरा करेन्ट इयर हुँदैन, आउटस्ट्यान्डिङ भन्ने कुरा लास्ट इयर हुँदैन। बस यति कुरालाई बुझ्ने हो। त्यसपछि तलतिर के दिएको छ?
Require net subscription for the year भनेर निकाल्न पठाएको छ र यसलाई ब्यालेन्स सिटमा पनि देखाउनु पर्यो। त कसरी हुन्छ? सबभन्दा पहिला सब्सक्रिप्सन भनेर 1,80,000 छ। मैले सब्सक्रिप्सन भनेर 1,80,000 यहाँ लेखेँ। यो भयो सब्सक्रिप्सनको पैसा। त्यसपछि क्वेसनमा दिएको छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर 2018 दिएको छ। 2018 भनेको लास्ट इयर भयो। त आउटस्ट्यान्डिङ लास्ट इयर भनेर यो भयो 35,000 भयो। माइनसमा छ, लेस छ, यसलाई ब्रेकेटमा राखे पनि हुन्छ र माइनसको चिन्ह लगाए पनि हुन्छ, एउटै कुरा हो, केही पनि कन्फ्युज नहुने। यसपछि छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर 50,000 रुपियाँ छ। यो आउटस्ट्यान्डिङ करेन्ट इयर हो, किनकि 2019मा दिएको छ। त आउटस्ट्यान्डिङ करेन्ट इयर कति छ? 50,000 छ। यो प्लसमा छ, प्लसमा लेखियो। यसरी हामीसँग छ एडभान्स सब्सक्रिप्सन भनेर 2018 भनेको लास्ट इयर हो। यो outstanding sorry advance last year हो। लास्ट इयर कति छ हामीसँग? 25,000 छ, 25,000। त्यसपछि यहाँ एडभान्स सब्सक्रिप्सन भनेर 2019 दिएको, 31 दिसम्बर 2019 भनेको 1 जनवरी 2020 हो, त्यही भएर यसलाई नेक्स्ट इयर भनेर बुझ्नु पर्छ। त नेक्स्ट इयरको कति छ? 20,000 छ। ल, यसरी के भयो? यो हामीले सबै ट्रान्जेक्सनहरू यसबाट गरे, ठिक छ। अब बुझ्ने, अब के हुन्छ है, यसलाई प्लस माइनस गरेपछि यहाँ आन्सर निकाल्नु पर्छ, जति आउँछ त्यो लेखिन्छ। तर त्योभन्दा पहिला के बुझ्नु पर्छ? आउटस्ट्यान्डिङ करेन्ट इयर भनेको इन्कम हो, यो यता यो इन्कमको हो, एक्सपेन्सेसको हो। स्यालेरीमा आउटस्ट्यान्डिङ गर्दाखेरि हामीले कहाँ राखेको हो? ब्यालेन्स सिटको लाइबिलिटिजमा राखेको। किन राखेको भन्दाखेरि त्यो खर्चको थियो। यो के को आउटस्ट्यान्डिङ हो? इन्कमको हो। त्यो खर्चको लाइबिलिटिजमा राखिन्छ भनेपछि इन्कमको एसेट्समा राख्नुपर्छ। त्यसलाई हामीले एसेट्समा गएर लेख्नुपर्छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर लेख्ने। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर आउटस्ट्यान्डिङ करेन्ट इयर भनेर यो जति करेन्ट इयरको सब्सक्रिप्सन छ 50,000 यहाँ लेख्नु पर्छ। कहाँबाट आयो यो? यो 50,000 आयो। आउटस्ट्यान्डिङ करेन्ट इयरलाई एसेट्समा लेख्ने हो। यसरी नै एडभान्स नेक्स्ट इयर भनेको प्रिपेड हो। यो खर्च हामीले इन्सुरेन्स फाइनल एकाउन्टमा पढेको हो कि होइन? इन्सुरेन्स भनेर लेस प्रिपेड गरेको हो। खर्चको प्रिपेडलाई कहाँ लेखेको हो हामीले? एसेट्समा लेखेको हो। आम्दानीको प्रिपेडलाई कहाँ लेख्नुपर्छ? लाइबिलिटिजमा लेख्नुपर्छ। उल्टो रुल हुन्छ है एसेट र लाइबिलिटिजको। त एडभान्स नेक्स्ट इयर भन्ने जो सब्सक्रिप्सन छ त्यसलाई कहाँ लेख्ने हो? लाइबिलिटिजमा लेख्ने हो। के नामले लेख्ने हो? एडभान्स सब्सक्रिप्सन भनेर लेख्ने हो, एडभान्स नेक्स्ट इयर भनेर लेख्ने हो। पैसाको कुरा गर्दाखेरि कति छ? 20,000 छ। यही हो कुरो। अब यो सब्सक्रिप्सन बुझियो भने यो च्याप्टरमा केही पनि छैन। यदि यो सब्सक्रिप्सन बुझिएन भने यो च्याप्टर बुझिनेवाला छैन। एकदम स्पष्ट कुरा गर्दैछु। त के गर्ने हो त? यसलाई जसरी हुन्छ सब्सक्रिप्सनलाई बुझ्ने हो। ल, एकपटक फेरि मैले यसलाई एक्सप्लेन गर्दैछु। यसको नेट आउँछ 2 लाख रुपिस। यसलाई प्लस माइनस गरेर लेख्दाखेरि 2 लाख रुपिस आउँछ यो। यसलाई भनिन्छ नेट सब्सक्रिप्सन भनेर भनिन्छ। अब फेरि एकपटक बुझ्ने। टूतिर लेख्यो भने एक्सपेन्सेस हुन्छ। एक्सपेन्सेस भनेको जसरी फाइनल एकाउन्टको हामीले डेबिटमा लेखेको त्यस्तै हो। इन्कम भनेको फाइनल एकाउन्टको क्रेडिटमा, अर्थात् प्रफिट एन्ड लस एकाउन्टको जो क्रेडिटमा लेखेका थियौँ ठ्याक्कै त्यही हो। यो लगभग लगभग फाइनल एकाउन्ट जस्तै हो, ठ्याक्कै त होइन, उस्तै हो। ट्रान्जेक्सन खर्च जतिलाई यता लेखिन्छ, आम्दानी जतिलाई यता लेखिन्छ। ठिक छ, ठिक छ। त आज सब्सक्रिप्सनको मात्रै कुरा बुझाउँ। सबभन्दा पहिला सब्सक्रिप्सन जो क्वेसनमा दिएको हुन्छ त्यो लेख्ने हो। त्यसपछि रुल छ less outstanding last year, add outstanding current year, add advance last year, less advance next year. Outstanding भन्ने कुरा लास्ट इयर र करेन्ट इयर हुन्छ, नेक्स्ट इयर हुँदैन, कहिल्यै कहिल्यै पनि हुँदैन। एडभान्स भन्ने कुरा फेरि लास्ट इयर र नेक्स्ट इयर हुन्छ, करेन्ट इयर कहिल्यै पनि हुँदैन। बस यति कुरालाई ध्यानमा राखेर काम गर्ने हो। अब प्लस माइनस गर्दाखेरि 2 लाख आउँछ। आउटस्ट्यान्डिङ करेन्ट इयरको छ, यो इन्कमको हो, त्यही भएर आउटस्ट्यान्डिङ भनेर एसेट्समा जान्छ। यसलाई बुझ्नको लागि सब्सक्रिप्सन रिसिभेबल पनि भन्न पाइन्छ। रिसिभेबल भनेपछि एसेट्स, पेबल भनेपछि लायबिलिटिज, यसरी पनि बुझ्न सकिन्छ। तर क्वेसनमा रिसिभेबल भनेर आउँदैन, आउटस्ट्यान्डिङै भनेर आउँछ। त्यही भएर हामीले आउटस्ट्यान्डिङ भनेर बुझ्नुपर्छ। फाइनल एकाउन्टमा आउटस्ट्यान्डिङ भनेको के हुन्थ्यो? खर्च हुन्थ्यो, त्यसमा जोडिन्थ्यो र ब्यालेन्स सिटको लायबिलिटिजमा राखिन्थ्यो, त्यस्तो दिमागमा थियो। अब यहाँ आएर के हुन्छ? आउटस्ट्यान्डिङ त इन्कम पनि हुने रहेछ, त्यही भएर बुझ्ने हो। त्यही कन्फ्युज नभएर बुझ्ने हो यसलाई। ठिक छ। ल, त।
आउटस्ट्यान्डिङ करेन्ट इयर कहाँ जान्छ? सब्सक्रिप्सन रिसिभेबल भनेर पनि लेख्न पाइयो र आउटस्ट्यान्डिङ सब्सक्रिप्सन भनेर पनि पाइयो। आउटस्ट्यान्डिङ करेन्ट इयर भनेर एसेट्समा आयो। एडभान्स जो नेक्स्ट इयरको सब्सक्रिप्सन छ यो हाम्रो एडभान्स इन्कम हो। एडभान्स इन्कम भनेको लायबिलिटिजमा जान्छ। त के भनेर लेख्ने हो? Advance subscription advance next year भनेर 20,000। यो 50,000 आउटस्ट्यान्डिङ करेन्ट इयर एसेट्समा गयो, यो 20,000 एडभान्स नेक्स्ट इयर लायबिलिटिजमा गयो। बस यति कुरा बुझ्ने, यति कुरा जसरी हुन्छ बुझ्ने। यो कुरा बुझियो भने अर्को जो सब्सक्रिप्सन र म खर्चको भिडियो बनाउँछु त्यो मजाले बुझिन्छ। यो दुईटा बेसिकको कुरा बुझियो भने नबुझ्ने कुरा केही पनि छैन। ल यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। मेरो च्यानलमा 1 लाख सब्सक्राइबर भएका छन्, के मलाई शुभकामना दिने होइन र? मैले केही न केही त सहयोग गरे जस्तो लाग्छ नि त। ल यदि शुभकामना दिन चाहनुहुन्छ भने कङ्ग्रेट्स या कङ्ग्रेचुलेसन या शुभकामना भनेर कमसेकम कमेन्ट बक्समा यति त लेखिदिनुहोस्। 1 लाख सब्सक्राइबर भएको हाम्रो परिवारमा 1 लाखजना जोडिएका छन्, ठिक छ? ठिक छ त हजुर पनि त्यो मध्ये एकजना हुनुहुन्छ। ल यदि शुभकामना दिन चाहनुहुन्छ भने दिनुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, डिसलाइक पनि गर्न पाइन्छ, इच्छा हो, ठिक छ? गर्नै पर्छ भन्ने जरुरी केही पनि छैन। मन लाग्छ लाइक गर्नुहोस्, मन लाग्छ डिसलाइक गर्नुहोस्। ल यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।